यहाँको विशेष गरेर यो भूगोल र हावापानीको कारणले गर्दाखेरि पनि यो साग चाहिँ अत्यन्त क्वालिटीको साग चाहिँ उत्पादन भएको छ। यो सागको उत्पादनले गर्दाखेरि यसले चाहिँ बागलुङमा ठुलो मार्केट लिएको छ र अहिले चाहिँ झन्डै झन्डै एकजना व्यवसायीले साग उत्पादन गरेर 4 लाख 5 लाखको चाहिँ साग बिक्री गर्नुभएको एउटा सिजनमा भन्ने कुरा पनि आइरहेको छ। त्यसले गर्दाखेरि यो क्षेत्रमा कृषिमा धेरै सम्भावनाहरू छन्। त्यसमा पनि विशेष गरेर यो तरकारीहरूमा यो हरियो सागको चाहिँ जुन किसिमको चाहिँ महत्त्व छ, त्यसमा चाहिँ रायडाँडाको उत्पादन अत्यन्त महत्त्वपूर्ण चाहिँ उत्पादन भएको छ। त्यसले गर्दाखेरि भोलिका दिनहरूमा यसलाई चाहिँ बजारीकरण गर्नको लागि, उत्पादनमा अझ वृद्धि गर्नको लागि नगरपालिकाको तर्फबाट हामीले चाहिँ यसलाई अनुदानका कुराहरू, अन्य कृषि सम्बन्धी अन्य कार्यक्रमहरूलाई पनि अझ प्रमोट गरेर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता रहेको छ।
जान्छौँ हामीले रायडाँडासम्म, त्योभन्दा पनि पश्चिम शान्तिपुरसम्म कि हामी कहाँ जन्म्यौँ, कहाँ हामी चाहिँ हाम्रो शिक्षा दीक्षा हासिल गऱ्यौँ। भोलि हामी साँच्चै भन्ने हो भने
आज यो रायडाँडालाई घोषणा गर्दै गर्दा, यो वडा नम्बर 11लाई घोषणा गर्दै गर्दाखेरि हामीले 14वटै घोषणा गरिसकेपछि, वडा घोषणा गरिसकेपछि एउटा बृहत कार्यक्रमका साथ त्यो दिन तपाईँहरूलाई चुले निम्तो आउनेछ। चाहे ती एकै ठाउँमा उपस्थित भएर अत्यन्त खुल्ला दिलले उपका साथ यो बाल मैत्री नगर घोषणा गर्ने कार्यक्रमको
र यसले नैतिकतायुक्त यहाँ बस्ने, यहाँ आउने मानिसहरू हुने हुन् कि नहुने हुन्, त्यो ठाउँमा 12 कक्षासम्म एसईसम्म हामीले चाहिँ दिएर पनि हामी यहाँ विद्यार्थी पठाइराखेका छौँ। अहिले त माध्यमिक शिक्षा भन्छ। हिजो हामी 4 कक्षा पढ्नलाई हामी भकुन्डे जान्थ्यौँ, दमेक जान्थ्यौँ, तर आज यही
त्यसैको लागि कति धेरै भिडियो रहेछ।
र बागलुङ नगरपालिकाका विभिन्न वडाका वडा अध्यक्षहरू पनि हुनुहुन्छ। वडा बाल सञ्जालका अध्यक्ष अनुष्का कणेलज्यू, त्यसै गरी वडा पहिपाटाका लेखा सभापति चन्द्र केसीज्यू, एमाले सचिव शाखा प्रमुख एवं कर्मचारीज्यूहरू, यहाँ उपलब्ध हुनुभएका सम्पूर्ण आदर म अनुरोध गर्न चाहन्छु। बागलुङ नगरपालिका कार्यपालिका सदस्यज्यू ज्यूको फर्स्ट लेडी आदरणीय म्याडम पनि यहाँ उपस्थित हुनुहुन्छ, कृपया अगाडि आइदिनुको लागि पनि अनुरोध गर्न चाहन्छु। नगरपालिकाका सम्पूर्ण शाखाका शाखा प्रमुखज्यूहरू र कर्मचारीहरू पनि बागलुङ नगरपालिका वडा नम्बर 11 रायनाडाका स्थायी बासिन्दा
हरियो साग आँखा देख्ने ठ्याक्क।
सदस्यज्यूहरूलाई आफ्नो सानो साङ्गीतिक आफ्ना मन्तव्यसहित सम्पूर्ण उपस्थित वडा बाल सञ्जालका अध्यक्ष आदरणीय व्यक्तित्व सन्देश।
धेरै ठाउँमा गयो, धेरै देखावटी हिसाबले चाहिँ मायाका चिनोहरू प्रदान गर्ने, त्यो अनुत्पादक हुने, लगाएर चाहिँ फालिनुपर्ने, ती धेरै विषयहरू मैले सोचिरहन्थेँ। र म जब वडा अध्यक्ष भइसकेपछि मैले स्थानीय उत्पादनलाई प्रमोट गर्नुपर्छ, मायाको चिनो पनि स्थानीयतामा चाहिँ एकदमै महत्त्व हुन्छ, त्यसको चाहिँ अपनत्व हुन्छ। स्थानीय किसानको अथवा उत्पादनको चाहिँ जो उद्यमी हो अथवा कृषक हो, उसको चाहिँ उत्पादनमा वृद्धि हुन्छ, ब्रान्ड बस्छ भन्ने कन्सेप्टले मैले केही कुराहरू सोचेँ। र पछिल्लो पटक चाहिँ सागको कन्सेप्ट, रायडामा सागलाई चाहिँ हामीले प्रमोट गर्न सकिन्छ र रायडाको साग अन्त देख्दा पनि मुलायम, अरू अरू ढङ्गले पनि एकदमै मुलायम अथवा मिठो हुने हुनाले यहाँ चाहिँ साग प्रमोट गर्नुपर्छ भन्ने हिसाबले मैले आफ्नो हिसाबले मायाको चिनो बाहिरी आगन्तुक अथवा बाहिरबाट आयातित वस्तुहरूलाई भन्दा स्थानीय वस्तुलाई चाहिँ अलिकति प्रमोट गरौँ भन्ने ढङ्गले चाहिँ मैले सागको चाहिँ मायाको चिनोको रूपमा गत वर्षहरूदेखि नै मैले यो प्रदान गर्दै आएको छु।